एक दिन हामीले यहीँबाट घोषणा गरेका छौँ, कुर्सीबाट तानेर सडकमा ल्याउँछौँ। निरन्तर आँखै अगाडि चाहिँ अँध्यारो पार्न मिल्छ, हत्केलाले सूर्य छेक्न मिल्छ? 2 दिन अगाडि चाहिँ नाफामा घोषणा भएको विद्युत प्राधिकरण 10 दिन पछाडि चाहिँ तपाईँको 2 दिन पछाडि चाहिँ तपाईँको घाटामा गएको घोषणा गर्ने, ढाँट्ने जनतालाई छल्ने, अघोषित लोड सेडिङ गर्ने, यो त स्वीकार्य छैन। त्यहाँ पूर्वमा चाहिँ धरा बीपी कोइराला हस्पिटल हामीले कारबाही गरेनौँ, देख्नु भएन? देशैभरि सयौँ ठाउँमा हामीले यसलाई चोकमा कालो मोसो लगाएको तपाईँहरूले देख्नु भएन, सुन्नुभयो होला नि। हामीले भनेका छौँ यो देशमाथि निरन्तर लुटखसोट गर्न अब छुट छैन। हामी शिरमाथि कफन बाँधेर हिँडेका छौँ। हामीलाई यिनका जेल जीवन, यिनका मुद्दा मामला, यिनका दुनियाँदारी डराउँछौँ हामी। अनि केपी ओली यो सरकार यो देशको प्रधानमन्त्री बन्नु भएको छ,
बन्नुभएको छ, अहिले प्रधानमन्त्री नै हुनुहुन्छ।
एउटा प्रक्रियामा बनेका छन्, जनताले मानेका छन् त, जनताले मानेका छन्, जान सक्छन्, खुलम खुला भन्न सक्छन्। केपी ओली या के प्रचण्ड गएको होइन, हिजो कमल थापालाई लिएर चाहिँ सरकारमा प्रधानमन्त्री बनाएर आजको दिनमा म राजा विरोधी हो भनेर तपाईँ हामी पत्याइदिने। यही केपी ओलीले राजेन्द्र लिङ्गदेनसँग चाहिँ चुनाव मिलेर लडेको अनि राजा विरोधी हो भनेर पत्याइदिने। यी लुटेर समूह हो भने के छ विचार यिनीसँग? के छ विचार? यिनीहरूसँग सरकारमा पुग्ने, यो देशको ढुकुटी लुट्ने, त्यो लुटेको ढुकुटीले फेरि यहाँ निमुखा गरिब जनताहरूलाई चाहिँ भरम फैलाएर बाँड्ने, फेरि जित्ने, फेरि सरकार निर्माण गर्ने र फेरि लुट्ने, यो प्रक्रिया त निरन्तर जारी राखे नि त यिनीहरूले। यो देशका प्रतिनिधि, जनप्रतिनिधि भन्नेहरूले एक वर्ष मात्रै म तलब भत्ता लिन्न, म जनस्वयंसेवक बनेर एक वर्ष काम गर्छु भन्दाखेरि 42 अर्ब जोगिन्छ। त्यो 42 अर्बले एक वर्ष यहाँ यो देशमा चाहिँ स्वास्थ्य क्षेत्र निःशुल्क बनाउन सकिन्छ। गरौँ त ल, घोषणा गरौँ त ल, गर्न सकिँदैन। हर्क साम्पाङले गर्न सक्छ, यी लुटेर डाँकाहरूले गर्न सक्दैनन्। योभन्दा झन् दुःख पाउनेवाला छ यो देशले। यस कारणले हामी एकपटक एक ढिक्क भएर जाउँ त सिंहदरबारभित्र जाउँ, राको लिएर जाउँ, बालुवाटारभित्र जाउँ, राको लिएर जाउँ, सम्भव छ नि। यिनीहरूलाई हामीले देखाएको छैन, हाम्रो यही कालखण्डमा देखाएको छैनौँ, लखेटिया छन् नि मान्छेहरू। हो, यी तस्करहरू, यी लुटेराहरूका एजेन्टहरूलाई लखेट्न तपाईँ हामी तयार बनाउँ, लखेटिन्छन्। यो देशमाथि निरन्तर भ्रष्टाचार गर्ने बालुवाटार, सिंहदरबार र संसद भवनका अड्डाहरूमा एकपटक धावा बोलौँ, सिंहदरबारभित्र पसौँ, दसौँ हजार युवाहरू पसौँ, भ्रष्टाचारीहरूका अखडाहरूमा चाहिँ आगो लाउने हिम्मत गरौँ न। जनता जागेपछि, युवा जागेपछि त्यो सम्भव छैन र? त्यो सम्भव छ। यो देशका लुटेरा जत्ताहरूलाई कुन बाटो कुन दुलोबाट भाग्ने भन्ने चाहिँ बाटोहरू पनि बन्द गर्ने गरी तपाईँ हामी आन्दोलनको जिहाद छेडौँ न। हामी यो देशको भविष्यमाथि त्यो चौतर्फी, यो देशको चौतर्फी निकाय आजका दिनमा मधेस, पहाड, हिमाल, युवा, महिला, मुस्लिम, पिछडिएका चाहिँ लैङ्गिक असमानता, यहाँ चाहिँ जुन प्रकारको यो देशमाथि यो देशका सत्ता सञ्चालकहरू, यो देशका सरकार सञ्चालकहरूले जुन प्रकारको कुशासन लादिरहेका छन्, जुन प्रकारको चारैतिर अत्याचार फैलाइरहेका छन्, यसका विरुद्ध कसै न कसैले त सङ्घर्ष छेड्नै पर्ने हुन्छ। त्यसमा हामीले भनेका छौँ, हामी यो सडकमा, यो सडक सङ्घर्षमा निर्विकल्प विकल्प भएर हामी सडक सङ्घर्ष गर्न आगामी कार्यक्रमहरू घोषणा गरेका छौँ। पत्रकार साथीहरू, हामी आगामी दिनमा यो सङ्घर्षको कार्यक्रमहरूलाई छेडेर लैजानेछौँ। यो देश कस्तो बनेको छ भने सत्ताका वरिपरि बसेका मान्छेहरू, सत्ताका वरिपरि बसेका मान्छेहरूका वरिपरि रहेर यो देशमाथि निरन्तर लुटखसोट गर्ने, त्यसका बलमा चाहिँ तल सत्ता सरकारले जसरी जनतामाथि शासन लादिरहेको छ, यसका विरुद्ध हामी जिहाद छेड्न तयार छौँ। आजका दिनमा देख्यौँ नि हामीले एउटै पोखरा विमानस्थलमा 14-15 अर्ब भ्रष्टाचार भएको छ। हामी तपाईँहरूसँग छाती खोलेर सिट ठाडो पारेर भन्न चाहन्छौँ, हामीले हिजो पनि गरेको, भोलि पनि गर्छौँ। तिनका च्याम्बरहरूभित्र पसेर यो देशका धमिराहरूलाई चाहिँ सडकमा लतार्न पर्ने हुनसक्छ। यसमा तपाईँ सबै पत्रकार साथीहरूले समर्थन गर्नुपर्ने हुनसक्छ, समर्थन गर्नुपर्छ। यो देशका राष्ट्रवादी प्रगतिशील युवाहरूलाई, देशभक्त युवाहरूलाई तपाईँहरूले पनि साथ समर्थन गर्नुहुनेछ। यो देश निरन्तर लुटिन सक्दैन, यो देश निरन्तरको चाहिँ तपाईँको अराजकतामा जान सक्दैन। आज एमाले, कङ्ग्रेस, माओवादी फरक पार्टी देखाए पनि आज उनीहरूसँग यो देशलाई, यो देशका जनतालाई या राजनीतिक पार्टीमा हुनपर्ने कुनै नीति योजना छ, कुनै राजनीतिक कार्यक्रम छ, कुनै आगामी योजना छ? एक पार्टी अर्को पार्टीसँग मिल्ने, 138 सिट पुर्याउने, सरकारमा जाने र यो देश लुट्ने, त्योभन्दा बाहेक कुनै पनि प्रकारको देखिँदैन। यो देशका युवाहरू निरन्तर लुटिने स्थिति बनेको छ। पिल्सिएर एकै दिनमा 70, 80 हजार, 1 लाख युवाहरू आजको दिनमा विदेशिन पर्ने विडम्बना छ। बेचिएका छन् विदेशमा गएर चाहिँ।
कहाली लाग्दो पीडा भोगेका छन् र त्यसमा चाहिँ यो सरकार यो चाहिँ लुटेर जो जत्था छ ऊ चाहिँ रमाएर बसेको स्थिति छ। रेमिटेन्सले सत्ता धानेर युवाहरूको चिच्याहाटमा कुनै चाहिँ प्रवाह छैन। यसमा हामीले भनेका छौँ, यस कारणले हामी एकपटक यो देशको सडक सङ्घर्षमा निर्णायक भूमिका खेल्न चाहन्छौँ। यो देशका हजारौँ दसौँ हजार युवाहरू गोलबन्द बनाउँ, यो देशलाई निरन्तर लुट खसोट मचाउने, यो देशमाथि निरन्तर भ्रष्टाचार गर्ने बालुवाटार, सिंहदरबार र संसद भवनका अड्डाहरूमा एकपटक धावा बोलौँ, सिंहदरबारभित्र पसौँ, दसौँ हजार युवाहरू पसौँ, भ्रष्टाचारीहरूका अखडाहरूमा चाहिँ आगो लाउने हिम्मत गरौँ न। जनता जागेपछि, युवा जागेपछि त्यो सम्भव छैन र? त्यो सम्भव छ। यो देशका लुटेरा जत्थाहरूलाई कुन बाटो कुन दुलोबाट भाग्ने भन्ने चाहिँ बाटोहरू पनि बन्द गर्ने गरी तपाईँ हामी आन्दोलनको ज्याद छेडौँ न। हामी निरन्तर लुटिने, हामी निराश बनेर यो देशबाट चाहिँ यो देश छोड्ने हुन्छ? हामी कदापि अहिले त्यसो नगरौँ। हामीले भनेका छौँ पत्रकार साथीहरू, अन्य उपस्थित मित्रहरू, यो देशबाट निराश भएर हामी भाग्ने होइन। एकपटक यो देशका सम्पूर्ण प्रगतिशील देशभक्त क्रान्तिकारी युवा साथीहरू एक ठाउँमा आउँ, यो देशलाई निरन्तर लुटिरहेको समूहलाई होइन, निरन्तर चाहिँ यो देशमाथि चाहिँ भ्रष्टाचार गरिरहेका जत्थाहरूलाई चाहिँ लखेट्ने आँट गरौँ। हामीले साँच्चीकै यो देशमा भविष्य निर्माण गर्न सक्छौँ, साँच्चीकै लाखौँ युवाहरूको भविष्य यही देशमा बनाउन सक्छौँ। तपाईँ हामी भाग्ने हो भने लुटेराहरूको झन् राज झन् बलियो हुने देखिन्छ, लुटेराहरू झन् मस्त निन्द्रामा सुत्ने देखिन्छ। यसकारण तपाईँ हामी डटेर एकपटक चाहिँ यो देशका लाखौँ युवाहरूको भविष्य, यो देशका लाखौँ चाहिँ पिँढी आगामी आउने भविष्यप्रति चाहिँ हामी चाहिँ इमान्दार बनेर लड्ने प्रयत्न गरौँ, तिनको भविष्य हामीले सुनिश्चित गर्न सक्छौँ होइन। अन्तमा म के भन्न चाहन्छु भने यो देशका सत्ता सञ्चालकहरू जसरी मिलेर यो देशमाथि निरन्तर लुटखसोटको श्रृङ्खला बजारिरहेका छन्, गरिरहेका छन्, हामीले भनेका छौँ त्यो अब सम्भव छैन। या त्यो हाम्रा मृत्युमा सम्भव छ, या तिमीहरूले यो देशबाट लखेटिन पर्छ, या त्यो यो देशका सचेत युवाहरूलाई तिमीहरूले गोली हान्न पर्छ। होइन भने हामी विद्रोहको राको बनेर तिमीहरूका अड्डाभित्र त्यो झिल्को त्यो आगो झस्न तयार बनेर हामी घोषणा गर्न यो पत्रकार सम्मेलनसम्म आइपुगेका छौँ। यो हामीले आज तपाईँहरूले भन्नुहोला, थोरै मान्छेहरूले यो झिल्को हो, हामीले अस्ति घोषणामा पनि भन्यौँ, यो क्रान्तिकारीहरूको झिल्को हो, यो लुटेराहरूको केन्द्रमा, यो भ्रष्टाचारीहरूको केन्द्रमा यो डढेलो बनेर जुन दिन निस्किन्छ, यो देशलाई निरन्तर लुट्ने सरकार, त्यसका व्यवस्थाका वरिपरि रहेका लुटेरा ग्याङहरू तिमीहरू भाग्ने बाटो पनि पाउने छैनौ। यसकारण हामीले लाखौँ युवाहरूलाई एकपटक गोलबन्द बनेर लड्नको लागि, एकपटक गोलबन्द बनेर तिनीहरूका विरुद्ध सङ्घर्ष छेड्नको लागि तयार बनाउँ भन्न चाहन्छु। र पछिल्लो चरणमा हामीले देखेका छौँ कुलमानलाई जसरी चाहिँ एउटा माफियाहरूको घेराले लत्याएर हटाएर चाहिँ अर्को चाहिँ त्यो चाहिँ लुटेरा माफियाहरूको चाहिँ जो पात्र खडा गरेर अघोषित रूपमा लोड सेडिङ गरिँदैछ, यसका विरुद्ध हामीले सङ्घर्ष गर्छौँ। यो कुरा चाहिँ क्लियर नै छौँ हामी। निकै चाँडै यो चाहिँ जनतामाथि थोपरिएका अराजकताहरू चाहिँ निर्लज्जताका गतिविधिहरू हामी ठुलो ठुलो हेरेर बस्ने छैनौँ। म अहिले पत्रकार साथीहरूलाई यो विषय राखेँ। सडक सङ्घर्षमा हामी एक इन्च दायाँ बायाँ नभइकन साथीहरूले आउनुभयो, घोषणा गर्नुभयो, कुरा त राम्रै गरे, कार्यक्रम गर्छन् कि गर्दैनन्, हो यत्तिको चाहिँ गरिदिए ठिकै हुन्थ्यो यो देशका भ्रष्टाचारीहरूलाई, यो देशका तस्करहरूलाई, यो देशका चाहिँ फटा लुटेराहरूलाई भन्ने तपाईँहरूको जो मनोकाङ्क्षा छ, हामी एक इन्च पनि पछाडि नहटिकन त्यो सङ्घर्षमा डट्नेछौँ भन्ने म तपाईँहरूसँग प्रतिबद्धतासहित जाहिर गर्दछु। 45 अर्बदेखि 51 अर्ब घाटामा गएको विद्युत प्राधिकरणलाई एक मिनट पनि लोड सेडिङ नगरिकन नाफामा लगेर सञ्चालनमा आएको कुलमानको कार्यक्रममा जसरी पछिल्लो चरण केपी ओलीको झड्केलो गएर घाटा देखाउने, त्यसमाथि पनि अझ राज्य सत्तासँग चाहिँ 10 अर्ब चाहिँ माग्ने र त्यो केपी ओली काङ्ग्रेस माओवादी केन्द्र कहाँ चाहिँ चुनाव खर्च बुझाउने र आफ्नो चाहिँ पद चाहिँ जोगाउने जुन खेल गर्दैछन्, हामीले भनेका छौँ यहीँबाट सुने हुन्छ, त्यो यहीँबाट सुने हुन्छ। तिनीहरूले तिमीहरूका कुर्सीमा पुगेर जनताका विरुद्ध हरकत गर्ने, जनताका विरुद्ध चाहिँ लुटफाटको गतिविधि गर्ने, एक दिन हामीले यहीँबाट घोषणा गरेका छौँ कुर्सीबाट तानेर सडकमा ल्याउँछौँ। निरन्तर आँखै अगाडि चाहिँ अँध्यारो पार्न मिल्छ, हत्केलाले सूर्य छेक्न मिल्छ? 2 दिन अगाडि चाहिँ नाफामा घोषणा भएको विद्युत प्राधिकरण 10 दिन पछाडि चाहिँ तपाईँको 2 दिन पछाडि चाहिँ तपाईँको घाटामा गएको घोषणा गर्ने, ढाँट्ने, जनतालाई छल्ने, अघोषित लोड सेडिङ गर्ने, यो त स्वीकार्य छैन।
यो कुरा चाहिँ हामीले किमार्थ भनेका छौँ। कुलमान विरुद्ध जसरी सत्ताले नै षड्यन्त्र गरेर कुलमानलाई त्यो कार्यालयबाट बहिर्गमन गर्यो नि, अहिले के साकेर के यिनी केपी ओलीका यी दलाल हुन्, दलाल माफियाहरूको दलाल भनेर यिनले त्यो 10 अर्ब राज्यसँग माग्ने हो कि 42 अर्ब उद्योगीहरूसँग बक्यौता रहेको पैसा माग्ने हो? उद्योगीहरूको दलाल बनेर कार्यालयमा जाने अनि चाहिँ लुट खसोट गर्ने, यो कुनै पनि हालतमा यो सम्भव छैन। यिनले रेकर्ड गरिराखेको हुन्छ यो कुरो। यो देशका सचेत युवाहरूले जुन दिन जाग्ने छन् नि, कार्यालयबाट थुतेर चाहिँ यिनका चाहिँ तल सडकमा ल्याएर, यिनका चौरमा ल्याएर यिनको धज्जी उड्नेवाला छ। यिनले चाहिँ अहिले कोही बोल्दैनन्, कोही हाम्रो विरुद्ध बोल्नेवाला छैन। हामीसँग सत्ता छ, कति दिन सत्ता हुन्छ हामी पनि हेरौँला नि। यो देशका सचेत युवाहरूले, सचेत जनताले हेरेको छैन यो कुरा हो। यसमा हामीले एकदम क्लियर छौँ। फेरि अर्को कुरा हामीले बुझ्नुपर्ने कहाँनिर हो पत्रकार मित्रहरू, साथीहरू सबैले भने, यो सत्ता सञ्चालकहरू, यो सरकार सञ्चालकहरू साँच्चीकै राम्रो गर्नको लागि लागिरहेछन् त। यो राज्य सञ्चालक अहिलेको केपी ओली दलालहरूको प्रतिनिधि पात्र दलाल हो, दलालहरूको दलाल हो। राम्रो गर्ने भए 3 महिनापछि आफै सो अवकाशमा जान लागेको कुलमानहरूलाई चाँडोभन्दा चाँडो हटाएर दलालहरूको विरुद्धमा निर्णय गर्नुपर्ने आवश्यक थियो छ।
अब जनताले चाहिँ सर कसलाई विश्वास गर्ने, हितेन्द्र शाक्यलाई गर्ने कि कुलमानलाई? दुईटामा एउटा त दोषी देखियो।
मैले तपाईँलाई
उहाँले जुन श्वेतपत्रमा सार्वजनिक गर्नुभयो पुरै घाटै घाटा, डुबी नै सकेको, लथालिङ्गै भएको। कुलमानले जुन देखाउनु भएको छ त्यो ग्रिन सिग्नल छ, जताततै राम्रो विद्युत प्राधिकरणले चाहिँ नाफा गरिरहेको छ। अब यो दुईटालाई हेर्दाखेरि एउटा त दोषी होला नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसमा किन कन्फ्युज हुने? कुलमानका केही कमजोरी होलान्, काम हेरौँ नि त। यो 4 वर्ष 5 वर्ष 1 मिनट पनि लोड सेडिङ नभएको कुरा होइन र? 1 मिनट पनि लोड सेडिङ भएको तपाईँ हामीले अनुभव गऱ्यौँ र? तर अहिले अघोषित रूपमा काठमाडौँका गल्ली गल्लीमा लोड सेडिङ भइरहेछ कि छैन? यस त हितेन्द्र यो चाहिँ जुठो पिरो खाएर चाहिँ यिनी चाहिँ शासनमा बसेका मान्छेहरूलाई कुलमानहरू जतिका मान्छेहरूसँग कम्पेयर गर्न मिल्छ हामीले? त्यो कम्पेयरै गर्न मिल्दैन। हेर्नुहोस्, यो त यो सत्ताका वरिपरि रहेर सुटकेस बुझाएर त्यो चाहिँ पदसम्म गएका चाहिँ खलनायक पात्रहरू हुन् होइन? यो त कामबाट देखिन्छ नि। त्यस कारणले हामीले अहिले कुलमानका कमजोरीहरू भएछन् भने पनि छलफल गरौँला क्या कोही दिन। तर आजको दिनमा कुलमान जतिको राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ यो दलालहरूको एजेन्टहरूसँग कम्पेयर चाहिँ गर्न हुन्न हामीले।
अब यो दोषीमा दुईजनामा एकजना त गलत हो नि त। जसरी कुलमान हुँदाखेरि श्वेतपत्र सार्वजनिक थियो र अहिले हितेन्द्रले गर्नुभयो, एकजना त दोषी पक्कै हो, कारबाही कसले गर्ने?
ल गरौँ त। मैले के भने ल दोषी दुईजनाको त श्वेतपत्र आछ होइन, ल कुलमानको पनि जनतालाई राखेर अडिट गरौँ, हितेन्द्रको पनि अडिट गरौँ त, ल गरौँ त। ल विद्युत प्राधिकरणभित्र भएको आर्थिक अनियमितता त सर्लङ्ग हुन्छ नि। कि हिजो कुलमान गलत थिए, उनले कसरी गलत भए त्यो श्रृङ्खलासम्म त्यो कार्यालय सञ्चालन गरे, कि आज 10 अर्ब चाहिँ विद्युत चाहिँ त्यो माफियाहरूको चाहिँ पैसा नउठाएर राष्ट्रिय सरकारसँग पैसा माग्ने हितेन्द्र खराब छ।
अहिले राज्य सत्ता चलाउने उहाँहरूले त भनिराख्नु भएको छ कुलमानलाई चाहिँ कारबाही गर्नुपर्छ, विभिन्न प्रपञ्च रचेर भए पनि अथवा जुनसुकै किसिमको रणनीति अपनाएर भए नि कुलमान चाहिँ फ्रड हो, गलत हो, उहाँलाई कारबाही गर्नुपर्छ भनेर लाग्नु भएको छ उहाँ।
यो त यसो छ नि त मित्रहरू, यो विषय के छ भने उहाँहरूले चाहिँ बालकृष्ण खाँडलाई कारवाही गर्नुभयो त, यो देशका मानव तस्कर मानवलाई चाहिँ शरणार्थी बनाएर बेच्नेहरू होइनन्। उहाँहरूले धनराज गुरुङलाई कारवाही गर्नुभयो, ऋषिकेश पोखरेलको श्रीमतीलाई कारवाही गर्नुभयो, सत्तामा आउँदा जे पनि गरिराख्नु भएको छ नि उहाँहरूले देख्नु भएन। बालेनको चाहिँ प्रशासकीय अधिकृतहरूलाई चाहिँ ढोका तोडाउँदै चाहिँ कार्यालय प्रवेश गरेको, उहाँहरू त माफियाहरूको रक्षा गर्ने लागिराख्नु भएको छ, माफियाहरूलाई चाहिँ संरक्षण गर्ने गरी लागिराख्नु भएको छ, राम्रा मान्छेहरूलाई कारवाही गर्ने गरी लागिराख्नु भएको छ। यो देशका पक्षमा आवाज उठाउने कोही मान्छे बाँकी राखेको छ अहिलेका सरकार सञ्चालकहरूले? उहाँहरूले अनि राम्रा मान्छेहरूको पक्षमा बोलिदेलान्, कुलमानलाई जोगाइदेलान् या हरिश भट्टहरूको पक्षमा या तपाईँहरूको भविष्यको बारेमा बोलिदेलान् भन्ने आशा गरेका छौँ र हामीले? उनीहरू त जति सकिन्छ विद्युतको बक्यौता नतिर्नेहरूलाई जोगाउने, जति सकिन्छ यो देशका चाहिँ मिनबहादुर गुरुङहरूलाई चाहिँ संरक्षण गर्ने, जति सकिन्छ यो देशका माफियाहरूलाई चाहिँ संरक्षण गर्ने, तिनीहरूबाट चाहिँ अर्बौँ पैसा कुम्ल्याउने र यो देशमा निरन्तर शासन गर्नेतर्फ छन्। अनि उनीहरूले चाहिँ यो देशका राष्ट्रभक्त, देशभक्त, इमान्दार मान्छेहरूलाई संरक्षण गर्छन् भन्ने त तपाईँ हामीले परिकल्पना गर्नु भएन।
अब तपाईँहरू युवा सङ्गठन, कम्युनिस्ट युवा सङ्गठन भन्नुभएको छ, तपाईँहरूको भूमिका चाहिँ के रहन्छ?
हामीले भन्यौँ नि, अघि पनि घोषणा गऱ्यौँ नि, हामीले के भनेका छौँ, एकपटक हामी हाम्रा शिरमाथि कफन बाँधेर हिँडेका छौँ हामीले। तपाईँहरूले हिजो सुन्नु भएन, यातायात कार्यालयमाथि, डिडिसी कार्यालयमाथि, मालपोतका कार्यालयमाथि, चाहिँ पूर्वमा चाहिँ धरा बिपी कोइराला हस्पिटल हामीले कारवाही गरेनौँ, देख्नु भएन? देशैभरि सयौँ ठाउँमा हामीले यसलाई चोकमा कालो मोसो लगाएको तपाईँहरूले देख्नु भएन, सुन्नुभयो होला नि। हामीले भनेका छौँ यो देशमाथि निरन्तर लुटखसोट गर्न अब छुट छैन। हामी शिरमाथि कफन बाँधेर हिँडेका छौँ। हामीलाई यिनका जेल जीवन, यिनका मुद्दा मामला, यिनका दुनियाँदारी डराउँछौँ हामी। यिनीहरू सरकारको नेतृत्व भनेर हामी कसरी भन्न सक्छौँ? यिनीहरू लुटेरा जत्थाहरूको नेतृत्व हो, यिनीहरू गुन्डाहरूको नेतृत्व हो, यिनीहरू भ्रष्टाचारीहरूको सरकारको नेतृत्व हो। कसरी जनताको नेतृत्व भन्नु? अहिले हामीले यत्रो छलफल गरेनौँ, हितेन्द्रलाई ल्याउने र कुलमानलाई हटाउने प्रक्रिया तपाईँहरूले देख्नु भएको छैन? अनि केपी ओली यो सरकार यो देशको प्रधानमन्त्री बन्नु भएको छ?
बन्नुभएको छ, अहिले प्रधानमन्त्री नै हुनुहुन्छ।
एउटा प्रक्रियामा बनेका छन्, जनताले मानेका छन् त, जनताले मानेका छन्, जान सक्छन्, खुलम खुला भन्न सक्छन्। हामीले देखेका छैनौँ ती अनैतिक मान्छेहरूलाई। ती त लुटेरा जत्ता हुन्, त्यो दलालहरूको चाहिँ तिनी एजेन्ट हुन्, तिनीहरू होइनन् र हामीले देखेका छैनौँ। तिनी जनताका प्रतिनिधि हुन्। झापाबाट निर्वाचित भएर हामीले देखेनौँ 1.5 अर्बको चाहिँ त्यो भैँसी पालन जत्रो बनाएन तिनी। किन बनाउन् तिनले? तपाईँ हाम्रो लागि बनाउन्। तपाईँ हाम्रो लागि बनाउने भए त तपाईँहरू पत्रकार साथीहरूकै लागि एउटा चाहिँ राम्रो डबली बनाउन सक्थे। त्यहाँ भैँसी पनि चाहिँ आहाल खेल्ने चाहिँ तपाईँको भवन बनेको छ त्यहाँ, किन बनाउन् त? उनले फेरि दोस्रोचोटि जित्नु छ, फेरि दोस्रोचोटि सरकारमा गएर लुट्नु छ। यस कारणले यिनीहरू यो देशको प्रतिनिधि पात्र होइनन्, यो देशका सम्मानित पात्र होइनन्, यो देशका लुटेराहरू हुन्। जस्तो केपी ओली या प्रचण्ड गएको होइन हिजो कमल थापालाई लिएर चाहिँ सरकारमा प्रधानमन्त्री बनाएर, आजको दिनमा म राजा विरोधी हो भनेर तपाईँ हामी पत्याइदिने? यही केपी ओलीले राजेन्द्र लिङ्गदेनसँग चाहिँ चुनाव मिलेर लडेको अनि राजा विरोधी हो भनेर पत्याइदिने? यी लुटेरा समूह हो भने के छ विचार यिनीसँग? केही छ विचार? यिनीहरूसँग सरकारमा पुग्ने, यो देशको ढुकुटी लुट्ने, त्यो लुटेको ढुकुटीले फेरि यहाँ निमुखा गरिब जनताहरूलाई चाहिँ भरम फैलाएर बाँड्ने, फेरि जित्ने, फेरि सरकार निर्माण गर्ने र फेरि लुट्ने, यो प्रक्रिया त निरन्तर जारी राखे नि त यिनीहरूले। अनि यिनीहरू सरकारमा यिनीहरू माननीय कसरी भन्न सक्छौँ? ल एउटा काम भन्न सक्नुहुन्छ? यिनीहरूले गरेको एउटा काम भन्न सक्छौँ हामी? सक्छ? यिनीहरू आफैले भन्न सक्छन्? यस कारणले यहाँबाट सम्भव छैन। यी जनताका प्रतिनिधि पात्र होइनन्, यी दलालहरूका प्रतिनिधि पात्र हुन्। म अन्तमा पत्रकार मित्रले थपेको प्रश्नमा एउटा अर्को पनि भन्न चाहन्छु। हो, यसको निकास के हो त? निकास हामीले भनेका छौँ नि, ल एकपटक जननिर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, जनताले छानेको राष्ट्र प्रमुखमा जाउँ एकचोटि। झापा या गोर्खा या डडेलधुराबाट छानिएर चाहिँ पैसा बाँडेर भोट बैङ्क बनाएर जितेर आएका मान्छेहरूले यो देशको चाहिँ प्रगतिको बारेमा त सोचेको देखिएन नि। जाउँ एकचोटि देशैले यो देशको कार्यकारी छान्छ, त्यो कार्यकारीले यो देशका विज्ञ विशेषज्ञलाई मन्त्रीमण्डल बनाउन दिउँ। शिक्षा क्षेत्रको साँच्चीकैको विज्ञ मान्छेलाई शिक्षा मन्त्री बनाऊ, साँच्चीकैको अर्थतन्त्र बुझेको मान्छेलाई अर्थमन्त्री बनाऊ, साथफेल मान्छेलाई अर्थ मन्त्रालयमा लगेर नराखौँ। हाम्रो कुरा यो छ। यसो हुँदाखेरि ती मान्छेहरू जनताप्रति उत्तरदायी हुन्छन्। अहिलेका मान्छेहरूको प्रति उत्तरदायी भए त केपी ओली, मिनबहादुर गुरुङभन्दा बाहेक कसप्रति उत्तरदायी भयो? विद्युतका महसुल नतिर्ने, 42 अर्ब महसुल नतिर्ने मान्छेहरूभन्दा बाहेक कसप्रति उत्तरदायी छ? छ जनताप्रति उत्तरदायी त भन्दाखेरि छैन। यस कारणले हामीले यसको समाधान पनि भनेका छौँ। यो अहिले हामीले यो लुटेरा सरकारको व्यवस्था दिएको, अझ हामीले त्यहाँ समाजवादी व्यवस्था निर्माण गर्ने बित्तिकै हामी अर्को चरणमा जान्छौँ। हामीले अहिले पनि भनेका छौँ नि, अहिले नसकिने कुरा हो र भने यो देशका प्रतिनिधि जनप्रतिनिधि भन्नेहरूले एक वर्ष मात्रै म तलब भत्ता लिन्न, म जनस्वयंसेवक बनेर एक वर्ष काम गर्छु भन्दाखेरि 42 अर्ब जोगिन्छ। त्यो 42 अर्बले एक वर्ष यहाँ यो देशमा चाहिँ स्वास्थ्य क्षेत्र निःशुल्क बनाउन सकिन्छ। गरौँ त ल, घोषणा गरौँ त ल, गर्न सकिँदैन। हर्क साम्पाङले गर्न सक्छ, यी लुटेरा डाँकाहरूले गर्न सक्दैनन्। नसक्ने भन्ने छ। यिनीहरू त सत्तामा जाने, आफू कस्तो गाडी चढ्ने, कति करोडको गाडी चढ्ने आफै निर्णय गर्ने। अस्ति मात्रै मन्त्री परिषदको निर्णय पनि सुन्नुभयो होला। मन्त्री परिषद र सांसदको तलब चाहिँ यही सरकारले चाहिँ निर्णय गरेर तोक्ने, घोषणा गर्ने। अब विधेयक ल्याउँदैछन् यिनीहरू, त्यो पास गर्छन्, अब त्यो बिल ल्याउँदैछन्। यस्तो छ यहाँ त। आफ्नो बारेमा के के सेवा सुविधा थप्ने भनेर आफै निर्णय गर्ने ठाउँमा यो सत्ता पुग्यो, यो सरकार पुग्यो, यो सरकारका सञ्चालकहरू पुगे। यस कारणले तपाईँ हामी कन्फ्युज हुने कुरै छैन। हामीले त आह्वान पनि गरेका छौँ क्या, विदेशमा रहेका युवाहरू तपाईँहरू प्रताडित नहुनुहोस्, एकपटक देश फर्किनुहोस् भन्ने छ क्या हाम्रो त। तपाईँहरू विदेश गएर भागेर हामी मुक्ति, अहिले त हामी विदेश जाउँला, हाम्रो योभन्दा पछाडिको पुस्ता कहाँ जानेवाला छ? योभन्दा झन् दुःख पाउनेवाला छ यो देशले। यस कारणले हामी एकपटक एक ढिक्का भएर जाउँ त सिंहदरबारभित्र जाउँ, राको लिएर जाउँ, बालुवाटारभित्र जाउँ, राको लिएर जाउँ, सम्भव छ नि। यिनीहरूलाई हामीले देखाएको छैनौँ, हाम्रो यही कालखण्डमा देखाएको छैनौँ, लखेटिया छन् नि मान्छेहरू। हो, यी तस्करहरू, यी लुटेराहरूका एजेन्टहरूलाई लखेट्न तपाईँ हामी तयार बनाउँ, लखेटिन्छन्। आर्जु राणाहरू आजका दिनमा यो देशका मन्त्री भएर बसेका छैनन्। यो देशका मान्छेहरूलाई शरणार्थी बनाएर विदेश पठाउने कुरूप पात्रहरू, भ्रष्ट पात्रहरू, नालायकहरू, यो देशद्रोहीहरू, तिनीहरू जेल जान पर्दैन।
अनि सत्ताले नै चाहिँ तपाईँको चाहिँ डिस्क्रिमिनेसन गर्ने, भेदभाव गर्ने होइन, आफ्ना मान्छेहरू जोगाउने। खै त भ्रम छर्न नसक्ने ठाउँमा त नजित्दो रहेछ नि त। धरानमा जिते त यिनीहरूले, अन्त जिते त, जहाँ चाहिँ अलि मान्छेहरूले बुझाएको छन्, जहाँ गरिबी छ, अशिक्षा छ, पीडा छन् मान्छेहरू, त्यो यही देशका नागरिक त हामीलाई थाहा छ नि त हाम्रो ग्राउन्ड रियालिटी। अनि चाहिँ त्यहाँ यो देशमा लुट खसोट गरेका पैसा बाँडेर आएर जितेका मान्छेहरूले जनताले मन पराएछन् भनेर हुन्छ हामीले। अहिले हेरौँ त जनता सन्तुष्ट छन् त, किन आन्दोलित छ त? त्यो उसबाट निकायबाट सन्तुष्ट भए यो देश पुरै किन आन्दोलित छ? शिक्षक आन्दोलनमा, डाक्टर आन्दोलनमा, विद्यार्थी आन्दोलनमा, इन्जिनियर आन्दोलनमा, किसान, मजदुर, महिला कोही छ बाँकी आन्दोलनमा आउन? तपाईँ पत्रकार साथीहरू मात्रै बाँकी हुनुहुन्छ अब आन्दोलनमा आउन। छ कोही बाँकी? छन् त उनीहरू सन्तुष्ट? उनीहरूले त त्यहाँ तल तलसम्म आफ्नो दलाल खडा गरेको कुरा मात्रै हो होइन, माथिदेखि तलसम्म आफ्नो चाहिँ सत्ता, लुटको सत्ता चाहिँ जोगाइराख्न चाहिँ पैसा बाँडेर हुन्छ कि के के गरेर हुन्छ सबै गरेर खडा गरेको सत्ता मात्रै हो, त्यो थायी सत्ता छैन।
तर तपाईँले स्वतन्त्रको कुरा पनि उठाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ भने स्वतन्त्रहरू भनेका टुप्पोबाट पलाएकाहरू हुन्, यिनीहरूसँग विचार छैन, सिद्धान्त छैन। यस्ता व्यक्तिले जनतालाई झुक्क्याएर चुनाव जितेर आए भने देश दुर्घटनामा पर्न सक्छ, उनीहरूसँग कुनै विचार पनि छैन, देश बनाउने हामीले हो। र अर्को के भन्नुभएको छ भने देश बनाउन त्यति सजिलो छैन, म 14 वर्ष जेल बसेर आएको हो भन्नुभएको छ। यसले चाहिँ के अर्थ राख्छ?
14 वर्ष जेल त बस्या, 2030 सालमा 14वटा मुद्दा छन् डाँकाल लुटेर आगजनी मुद्दामा, उनी कुनै राजनीतिक मुद्दामा जेल बसेको होइनन्, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, केपी ओलीले यो देशलाई निरन्तर लुट खसोट गर्ने बाहेक के काम गरे हो भनिदिनु पऱ्यो नि त, मैले यो काम गरे भनेर। यो देशमा 4-5 पटक प्रधानमन्त्री भइसक्दासम्म मैले गरेको एउटा काम भन्न लायक छैन भने मेरो जस्तो मरेको जुनी कसको छ भन्न सक्न पर्दैन। अर्को, यिनीहरू आफू नगर्ने अनि अरू आउँदाखेरि टुप्पोबाट के विचार चाहियो अहिले? देश निर्माणको विचार होइन, भ्रष्टाचार नगर्ने विचार होइन। केपी ओलीको विचार के हो यो देश लुट्ने बाहेक?
उहाँको त म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनिराख्नु भएको छ।
अनि एमाले देशैभरि मचाएको यो चाहिँ यति ओम्नी गिरिबन्धुदेखि लिएर यो लुट खसोट त्यो चाहिँ यो बतास ग्रुपकोदेखि लिएर दुनियाँ यो जति आइरहेछन् होइन, त्यो 2020तिर तपाईँ हामीले देख्यौँ, त्यो चाहिँ कोरोनाको किटदेखि लिएर 2 अर्बको, अनि कसले गरे हो त्यो?